नमस्कार। संसार जगतको सहयात्री माई टिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म मुस्कान समानी। गण्डकी प्रदेशको विकासको आधार मानिएको त्रिवेणी पोखरा कोरोला सडक खण्डको दुम्केवास त्रिवेणी खण्ड निर्माण हुन सकेको छैन। भारत र चीनलाई जोड्ने सडकका रूपमा समेत हेरिएको त्रिवेणी पोखरा कोरोला सडक खण्डको दुम्केवास त्रिवेणी खण्डको निर्माण कार्य अझै सुरु हुन सके। सप्तरीको राजगढ गाउँपालिकामा रहेको ठाडी पोखरीमा बुधबार रहस्यमय मानव कङ्काल फेला परेको छ। प्रहरी चौकी झुटकीदेखि करिब 300 मिटर पूर्व दक्षिणतर्फ रहेको राजगढ गाउँपालिका 1 स्थित सार्वजनिक ठाडी पोखरी जीर्णोद्धार गर्ने क्रममा मानव कङ्काल फेला परेको छ। नेपाली बजारमा आज सुनको मूल्य घटेको छ। बुधबार तोलामा 92,000 रुपैयाँमा कारोबार भएको छापावाला सुन बिहिबार घटेर तोलामा 91,100 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। नेपाल समूहले गरेको आम हडतालका क्रममा जनकपुरमा प्रदर्शनकारी र प्रहरीबीच झडप भएको छ। झडपमा नेकपा नेता रामचन्द्र झा घाइते भएका छन्। संवैधानिक निकायमा नियुक्ति गरेको विरोधमा नेकपाले आज देशभर आम हडताल गरेको हो। प्रदेश 2 को प्रदेशसभा सचिवालयको 3 वर्ष पूरा भएको छ। प्रदेशसभाको 3 वर्ष भइसक्दा पनि राजधानी र नामको टुङ्गो लागेको छैन। सुरुवाती कालमा विधेयक बनाउन सांसदहरू सक्रिय देखिए पनि पछिल्लो समयको ढिलासुस्तीका कारण 53वटा विधेयक मात्र दर्ता भएको छ। अक्षय कुमारको चलचित्र सूर्यवंशी सबैभन्दा धेरै प्रतीक्षित चलचित्र हो। यो चलचित्रको ट्रेलर सार्वजनिक भएको केही समयमै कोरोना महामारी सुरु भयो। भारतसँगै विभिन्न देशमा लकडाउन सुरु भयो। नेपाल टेलिकमले मसिन टु मसिन डेटा र एसएमएस प्याक सार्वजनिक गरेको छ। कम्पनीले सवारी साधन ट्र्याक गर्न सकिने गरी यो नयाँ सेवा ल्याइएको हो। Advance College of Engineering and म्यानेजमेन्टले टर्किस वायु सेवासँग सम्झौता गरेको छ। कलेज परिसरमा आयोजित एक विशेष कार्यक्रममा एडभान्स कलेजका कार्यकारी निर्देशक कपिल देव रेग्मीले उक्त सम्झौता पत्रमा हस्ताक्षर गरे। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा प्रचण्ड नेपाल पक्षप्रति लक्षित गर्दै कुरा नबुझेर सडकमा हलिरहेका टिप्पणी गरेका छन्। प्रज्ञा भवनमा आयोजित अखिल नेपाल किसान महासंघको कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले कुरा नबुझ्नेहरू सडकमा हलिएका बताएका छन्। नेकपाको दाहाल नेपाल समूहले आज गरेको आम हडतालको सामाजिक सञ्जालमा तीव्र विरोध भएको छ। उनीहरूले जनतालाई दुःख नदिन आग्रह गरेका छन्। विभिन्न संवैधानिक निकायमा सरकारले पदाधिकारी र सदस्य नियुक्त गरेपछि त्यसको विरोधमा नेकपा दाहाल नेपाल समूहले आज आम हडताल गरेको छ। कालीगण्डकी कोरिडोर प्रसारण लाइन आयोजना अन्तर्गत 220 केबी क्षमताको दाना खुर्कोट प्रसारण लाइन र सब स्टेसन तयार पारिएको छ। सब स्टेसनमा जडान भएका उपकरण र प्रसारण लाइनको परीक्षण सफल भएपछि सञ्चालनका लागि तयार भएको हो। नेपाली राष्ट्रिय क्रिकेट टिमका अलराउन्डर पारस खड्कालाई विश्व चर्चित कम्पनी एडिडासले प्रायोजन गरेको छ। राष्ट्रिय टिमका निवर्तमान कप्तान पारसलाई एडिडासले एक वर्षका लागि प्रायोजन गरेको हो। हेलिकप्टर मार्फत उत्तरी गोर्खाको चुमनुर्बी गाउँपालिकामा कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप पुर्याइएको छ। बिहिबार श्रमिक एयर मार्फत 10 भाइल 100 डोज खोप पठाएको स्वास्थ्य कार्यालयका खोप कोल्ड चेन निरीक्षक ऋषिराम खत्रीले बताएका छन्। धनगढीमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रचण्ड नेपाल र केपी शर्मा ओली समूहका कार्यकर्ताबीच तनाव भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली समूहका अनेरा स्वयुका संयोजक कुमार बडेलाको गाडीको साँचो प्रचण्ड नेपाल समूहका कार्यकर्ताले खोसेपछि झडपको अवस्था सिर्जना भएको हो। लोकप्रिय गायिका अन्जु पन्तको स्वर रहेको गजल गीत पुरानो घाउ सार्वजनिक भएको छ। आकर्षक भिडियोसहित सार्वजनिक गीतका शब्द चन्द्र प्रसाई, परिष्कृत रहेका छन्। न्युज एक्सप्रेस अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्म न्युज एक्सप्रेसका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संसार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।